नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा सुशासन र पारदर्शिताको अवस्था कस्तो छ, के सुशासन र पारदर्शिताको अवस्थामा नेपाल सुधारोन्मुख देखेकै हो त? आज हामी यो विषयमा एकजना विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। सुशासन र पारदर्शिता लोकतन्त्रको प्रमुख गहना मानिन्छ। नेपालमा ओली नेतृत्वको सरकार बनेपछि अहिले सुशासनमा अवस्था के देखिन्छ त? ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। पारदर्शिताको कुरा गर्दा अहिले चर्चाको विषय रहेको बीआरआई पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। बीआरआई सम्झौता के हो, यो ऋणमा गर्ने कि अनुदानमा गर्नेमा व्यापक बहस भइरहेको छ। प्रधानमन्त्रीले ऋणमा म कुनै हालतमा चीन भ्रमण सम्झौता गर्दिनँ भनेर एउटा सार्वजनिक वक्तव्य नै आइसकेको अवस्था देखिन्छ। यति ठुलो भ्रमण हुँदा र सन् 2017मा भएको यो सम्झौता कसरी कार्यान्वयन गर्ने र त्यो सम्झौताभित्र के छ भन्ने कुरा अहिले प्रधानमन्त्री स्तरीय चीन भ्रमण हुन लाग्दा पनि त्यो सम्झौता किन सार्वजनिक गरिँदैन, विज्ञहरूमाझ यो नेपालको हितमा छ कि अहितमा छ, कसरी गर्ने भनेर किन सरकारवालाहरूसँग छलफल गरिँदैन? हामी लोकतन्त्रको गहना भनिएको पारदर्शिता र सुशासनमै केन्द्रित भएर ओली नेतृत्वको सरकारमा सुशासनको मापन गर्ने हामी प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँ भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा हुनुहुन्छ, पेसाले चार्टर्ड एकाउन्टेन्ट व्यवसायी हुनुहुन्छ। अघि यो पारदर्शिता सुशासन एकदमै यहाँको पेसा र व्यवसायसँग अन्योन्याश्रित सम्बन्ध भएको विषय पनि हो। अहिले ओली नेतृत्वको सरकार बनिसकेपछि नेपालमा सुशासन र पारदर्शिताको अवस्था चाहिँ के देखिन्छ?
अब सुशासन र पारदर्शिताको अवस्थामा हामीले त कुनै सुधार त्यस्तो देखेका छैनौँ, खासै परिवर्तन भएको देखेका छैनौँ। सायद अब समय पनि थोरै नै भएर होला। जुन अपेक्षा राखिएको छ देशमा अहिले सुशासनको अवस्था, भ्रष्टाचारको अवस्था, पुराना भ्रष्टाचारका मुद्दाहरूको टुङ्गो नलागेको अवस्था र आउने दिनमा भ्रष्टाचारलाई निर्मूल गर्छौँ, शून्य सहनशीलता गर्छौँ भनेर त भनिन्छ, तर कसरी गर्छौँ, कहाँबाट सुरु गर्छौँ भन्नेमा चाहिँ र त्यो कार्ययोजना ठोस रूपमा अब चाहिँ हुने भयो है, 1 2 3 यहाँबाट सुरु हुने भयो भनेर त्यो चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि भ्रष्टाचारलाई कम गर्नलाई अथवा निर्मूल गर्नलाई यो योजना छ, यो काम भएको छ भन्ने चाहिँ अब एउटा दुईटा मुद्दाहरू अब धरपकडहरू भएका होलान्, अब ती हुनुपर्ने थिए थिएनन् त्यो अदालतले भन्दछ। तर भइसकेका कुराहरूमा, कुनै पनि भइसकेका कुराहरूमा त्यो गर्नेलाई समात्नु भनेको एउटा कुरा हो भने, तर सुरुमै हुन नदिनको लागि चाहिँ सरकारले त त्यसमा बढी जोड दिने हो नि त, सुधार उन्मुख हुनलाई। त्यो सुधार उन्मुख हुनलाई कि अब आजका दिनदेखि भ्रष्टाचारसँग सम्बन्धित काम कारबाहीहरू हुँदैनन् कुनै पनि क्षेत्रमा, चाहे त्यो नीतिगत क्षेत्रमा होस्, चाहे त्यो चाहिँ कुनै काम कारबाही निर्णय गर्दाखेरिका हुनुहोस् अथवा कुनै खरिद गर्दाखेरिका होस्, ठुला आयोजनाहरू बनाउँदा वा निर्माण गर्दा होस् अथवा आयोजनाहरू अलपत्र परेर बसिराखेका छन् तिनलाई के गर्ने त भन्ने कुराहरूमा पनि कुनै ठोस निर्णय भएको देखिएको छैन। त्यो कारणले गर्दाखेरि अब भ्रष्टाचारको अवस्था, सुशासनको अवस्था यो चाहिँ सुधार भएको जस्तो चाहिँ र खासै हामी ट्रान्सपरेन्सी इन्टरनेसनलबाट चाहिँ र हामीले त्यो महसुस गर्न पाएका छैनौँ।
यहाँले संस्थागत विचारै भन्नुभयो होइन, ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले त्यो महसुस गर्न पाएन। तर यहाँले जे जे विषय अहिले भन्नुभयो नि, सुरुवात कहीँ भएन भनेर, तर प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि त्यो सरकार बन्दाकै जग कङ्ग्रेस र एमालेको सुशासन र राजनीतिक स्थिरता भनेको छ र प्रधानमन्त्रीले मन्त्रीहरूसँग सचिवहरूसँग गर्दा पनि ठुला आयोजनाहरूलाई दुःख नदिने, भटाभट काम अगाडि बढाउने, म भ्रष्टाचार हुन दिन्न, म आफू पनि गर्दिनँ, म हुन पनि दिन्न, उहाँको त कमिटमेन्ट त लगातार आइरहेको छ नि, निर्देशन र कमिटमेन्ट त
आइरहेको छ। त्यो राम्रो हो, कमिटमेन्ट आउनु। हामी त्यसैमा बाँचिरहेका छौँ। हामी नेपालीहरू हाम्रा सर्वोच्च तहका नेताज्यूहरूबाट बेला बेलामा आउने राम्रा राम्रा मिठा मिठा र उत्साहवर्धक चाहिँ प्रतिबद्धताहरू र भाषणहरूमै हामीहरू बाँचिराखेका छौँ। तर वास्तविकमा के भएको छ त? कुन समयमा सम्पन्न हुनुपर्ने कुनै पनि आयोजनाहरू कसरी सम्पन्न भएका छन् र विशेष गरेर आम जनतालाई सिधा सरोकार राख्ने यातायातका चाहिँ सडकहरू भनौँ अथवा खानेपानी योजनाहरू भनौँ, बिजुलीका योजनाहरू भनौँ, अब यो चिजहरूमा के भइरहेको छ त? यो त सबै नागरिकले हामीले देखि नै राखेका छौँ नि त। त्यस कारणले यो सुन्न पाइयोस् न, यो सडक खण्डको निर्माण यो समयमा हुनुपर्ने थियो, सुरुमा ठेकदारसित सम्झौता हुँदाखेरि यति रकममा भएको थियो, यति समयभित्र सिद्ध्याउने भनेर त्यो यति समय गुज्रिसक्यो, त्यो रकम बढेर यति पुगिसक्यो, यसमा चाहिँ सरकारले अब यो कारवाही गरेको छ र अब आउने यति समयभित्र यो सडक सम्पन्न हुन्छ नै भन्ने त्यो प्रतिबद्धता चाहिँ कहाँबाट आएको छ त? छ त कतैबाट?
प्रधानमन्त्रीको भाषणमा त सुन्न पाइन्छ,
भाषणमा सुन्न पाइन्छ, तर त्यो सम्बन्धित कार्यालयले सम्बन्धित ठेकदारसित बसेर यो कुराहरूको निरूपण गर्यो भन्ने समाचार पत्रहरू यहाँहरू जस्तो मिडियाबाट आइदियोस् न त।
मन्त्री र प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता पनि भएको छ नि।
हजुर,
त्यो 100 दिनभित्र र बाहिर त्यो कटिसकेपछि पनि उहाँले निरन्तर मन्त्रीसँगको छलफलमा या राष्ट्रिय योजना आयोगको या विकास आयोगहरूको बैठकमा त प्रधानमन्त्रीले निरन्तर यो आयोजनाहरू रोकिनु भएन, यो चाहिँ समयमा सम्पन्न हुनु पर्यो, म भ्रष्टाचार भएको देखेँ भने म चाहिँ सहन्न बोल्न पर्ने माथिल्लो तहबाट त बोलेर नै भएको छ, तर नतिजा चाहिँ किन आउन सकेन त?
अब यो नतिजा चाहिँ र अब भित्रभित्रै आइराखेको भए अर्कै कुरा हो, खै जनताले चाहिँ र त त्यो आएको देख्न पाउनु भएको छैन। अब ठुला ठुला आयोजनाहरूको रकमको मूल्य बढेर कहाँ पुगिसकेको छ। अब त्यस्तै गरेर यो फास्ट ट्र्याकको रोडकै कुरा गर्नुहोस्, कहिले समय सिद्धिने भनेको थियो, कति बजेट थियो, कहिले सिद्धिने भने अब अहिले 37 कति पर्सेन्ट मात्रै सिद्धिँदाखेरि कति खरब खर्च भइसक्यो भन्ने सुनिएको छ। कहिले सिद्धिने हो त्यो ठेगानै छैन।
यसले चाहिँ हामीलाई के यो आयोजनाहरू तोकेको समयमा या सम्झौता अनुसार सकिएन भने चाहिँ हाम्रो अवस्था, सुशासनको अवस्थामा चाहिँ कस्तो असर गर्छ यसले?
अब मुख्य नै त्यही त हो नि सर, देशको ढुकुटी कहाँबाट बाहिर निक्लिन्छ ठुला ठुला ठुलो ठुलो रकममा भन्दाखेरि ठुला आयोजनाबाटै देशको ढुकुटी सिद्धिने हो नि त। अब ती ठुला आयोजनाहरू समयमा नसिद्धिनु भनेको के हो भनेदेखि प्रत्यक्ष रूपमा समय बढ्ने बित्तिकै त्यसको लागत पनि बढ्छ धेरैजसो। र फेरि अहिले त लागत बढ्दाखेरि हाम्रो देशमा अरबौँको लागत बढ्नु भने सजिलो रूपमा सहज रूपमा लिने गरिएको छ। भ्यू टावरकै अरबौँ रुपियाँहरू पर्ने गर्दछन् यहाँ भनेदेखि अब त्यो सम्पन्न नहुँदाखेरि जुन लागत बढेर प्रत्यक्ष देशको चाहिँ ब्लिडिङ भन्छ नि, रक्तपातै हो नि त्यो त, पैसै बढी लाग्यो भनेदेखि अब जनताले 3 घन्टामा पुग्नुपर्ने सोचेर बनाएको बाटो हो। अहिले पनि जनता चाहिँ गाडी लिएर जाँदाखेरि 6-7 घन्टै लाग्छ र उतापट्टि पुगिसक्दाखेरि यतापट्टिको गाडीको अवस्था के थियो, उतापट्टि पुग्दाखेरि के हुन्छ। यसले देशलाई र जनतालाई कति नोक्सान पारेको छ। ती गाडीको मेन्टेनेन्स भन्नुहोस्, त्यसमा लाग्ने इन्धन खर्च भन्नुहोस्, अनि नागरिकको समयको जुन हिसाब किताब हुन्छ, उहाँको मूल्यवान समय कतिको त ज्यान नै जान सक्दछ, ज्यान बिमारी पनि लाग्न सक्दछ। यसले गर्दा अप्रत्यक्ष रूपमा समग्र अर्थतन्त्रलाई यसले कति नोक्सान गरिराखेको छ। हामीले हेर्छौँ कि विभिन्न कारण त देखाउन सजिलो छ, कहिले के भन्यो कहिले के भन्यो, कारण त देखाउन सजिलो छ, तर त्यसले प्रत्यक्ष रूपमा खर्च बढाउनुको साथसाथै अप्रत्यक्ष रूपमा त कति बढी गुणाले देशलाई चाहिँ तल धकालिराखेको छ। नजिकका राष्ट्रहरूमा हेरौँ, भर्खरै मेरो एकजना नजिकको मान्छे अप्पर मुस्ताङ जाँदाखेरि उतापट्टि साइडको बोर्डरको अवस्था हेरौँ, यतापट्टिको साइडको बोर्डर अवस्था हेर्दा लाज लाग्यो मलाई त। एउटा झुपडीमा त्यो कन्टेनर जस्तोमा चाहिने र हाम्रो चौकी राखिएको छ, उतापट्टि हेऱ्यो भने जलजलाकार छ। मान्छे त उही हो, व्यवस्था पनि उही हो, जनताले नै चलाएका छन्, उतापट्टि पनि यता पनि जनताले नै चलाएका छन्। किन यस्तो भयो भन्ने कुरा यो चाहिँ बहुत दुःख लाग्दो कुरा छ।
भनेपछि मदन कृष्ण शर्माको आँखाबाट हेर्दा या ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको अध्यक्षको रूपमा हेरिरहँदाखेरि, मूल्याङ्कन गर्दाखेरि यो सरकार सुशासनमा अझै चुकिरहेकै छ?
सुशासनमा देशमा जुन प्रकारले अहिले सुशासन प्रत्यक्ष रूपमा सुशासन देश नेपालमा हुन थाल्यो है भन्ने महसुस हुनुपर्ने थियो, त्यो महसुस हुने गरेर काम चाहिँ हुन भएको देखिँदैन।
तपाईँहरू त तुलनात्मक तथ्याङ्कको आधारमा विश्लेषण पनि गर्नुहुन्छ नि, फलानु मुलुक कस्तो छ, यो मुलुक कस्तो छ भनेर।
हजुर,
अहिले पछिल्लोमा चाहिँ सुशासन र पारदर्शिताको मूल्याङ्कन गर्नुपर्दा नेपालको अवस्था र स्तर चाहिँ कहाँनिर देखिन्छ?
अब हेर्नुहोस्, हाम्रो उत्तर र दक्षिणको मुलुकभन्दा हामी धेरै तल छौँ। त्यो त हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको जुन हाम्रो CPI भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स, त्यसमा हामी चाइना र भारतभन्दा धेरै तल छौँ। त्यो तल छौँ, प्रत्यक्ष रूपमा पनि विकासको क्रमले पनि त्यो देखाइराखेको छ। हामीले हाम्रो देशमा अहिले पोजिटिभिटी, एउटा सकारात्मकता र अब राम्रो हुन्छ, अब राम्रो हुन थाल्यो है भनेर भन्ने मान्छेको सङ्ख्या कति छ त हामी कहाँ? त्यस्तो भन्ने मान्छेहरू, बौद्धिक वर्गहरू, आम जनताहरू कति भेटिन्छन् त? त्यो हेरौँ न, त्यसबाटै मूल्याङ्कन भइहाल्छ नि।
ल, छिमेकी देशहरूको तुलनामा धेरै तल छ भन्ने भयो होइन, त्यो सुशासनमा, विकासमा, पारदर्शितामा, हरेकमा होइन।
हजुर,
तर एउटा आएको छ नि, एउटा यो सोभरेन क्रेडिट रेटिङ BB- भनेर, यसमा चाहिँ नेपालको सुधारिएको अवस्था देखिन्छ र साउथ एसियाकै तुलना गर्दा भारतपछिको दोस्रो स्थानमा नेपाल छ। यसले चाहिँ नेपालको सुशासन र पारदर्शिता अलिक सुधारमुख हो कि भन्ने त्यो सङ्केत गरेको हो।
होइन, यसो यो क्रेडिट रेटिङ त फर्स्ट टाइम भयो हाम्रो, हेर्नुहोस्।
यो
त्यस कारणले अब सुधार उन्मुख के हो भन्ने कुरा त अर्कोचोटि फेरि रेटिङ केही समयपछि हुँदाखेरि देखिन्छ यसको कम्पेरिजन त। अब अरू देशको कम्पेरिजन गर्दाखेरि अब भारतले गरेको छ, त्यसपछि नेपालले गर्यो, भारतभन्दा त मुनि आएन कि भारतभन्दा माथि हुनु पर्थ्यो नि त हामी,
बङ्गलादेश पाकिस्तानभन्दा चाहिँ माथि नेपाल,
होइन? अब बङ्गलादेश र पाकिस्तानमा पुग्ने हो भने त अहिले यहाँ होइन, त्यहाँ पुग्ने त्यहाँको जस्तो अवस्था त आएको छैन नि त यहाँ त।
श्रीलङ्काभन्दा पनि माथि नै छ।
त्यहाँ त हेर्नुहोस् कि
भनेपछि खराब देशहरूको भन्दा चाहिँ अवस्था।
पार्लियामेन्ट, अब त्यो अवस्थामा त हामी अहिले पुग्न अब त्यतिर लागेका छौँ कि के छौँ थाहा छैन। त्यहाँ त्यो अवस्थामा पुग्यौँ भने त अहिले नै पाकिस्तानको तपाईँ भन्नुहोस् कि अहिले त्यहाँ सङ्घर्ष चलिरहेको छ जनताको। त्यस्तै गरेर बङ्गलादेशमा हेर्नुहोस् के हालत छ त्यहाँ, श्रीलङ्कामा हेर्नुहोस् के हालत भएको थियो। त्यस कारणले उनीहरूभन्दा माथि छु भनेर खुसी हुने हो र?
अब यसमा भन्नु त तपाईँले अझ बढी बुझ्नु होला, यो सोभरेन क्रेडिट रेटिङ चाहिँ यसले चाहिँ नेपालको सुशासनको स्तर माथि छ अथवा स्थिर छ भन्ने यसले सङ्केत चाहिँ गर्छ कि गर्दैन?
होइन, क्रेडिट रेटिङले अवश्य पनि सोभरेन क्रेडिट रेटिङले यो मुलुकलाई, राष्ट्रलाई कतिको विश्वसनीय गर्न सकिन्छ विभिन्न क्षेत्रमा, विशेष गरेर लगानीको क्षेत्रमा, ऋणको क्षेत्रमा भन्ने कुराहरू हो।
ऋणको क्षेत्रमा
अब त्यो हिसाबमा चाहिँ नि एउटा रेटिङ आएको छ। अब त्यो कम्प्लिटली खराब हुनको लागि त हामी अझ तल जानु पर्यो नि। अघि नै भनिएका मुलुकहरूको ठाउँमा त त्यो अवस्था त हाम्रो सडकमा त आइसकेको छैन नि। कुनै दिन आयो भने त हामी त्यहीँ पुगिहाल्छौँ नि। फेरि हामीलाई त तल हेर्ने हो कि माथि हेर्ने हो त्यो पो सोच्ने होला त। यति सानो मुलुक, यति सुन्दर देश, यस्तो ऊर्जावान जनताहरू भएको देश, यस्तो इतिहास भएको देश, हामी कसैको चाहिँ अन्डरमा नबसेको, कसैको उपनिवेश नभएको देश, र यो त सबैभन्दा अगाडि हुनुपर्ने थियो नि त। वरिपरिभन्दा हामी त सबभन्दा अगाडि हुनु पर्यो। हामीलाई केले रोकेको छ त? केले चाहिँ रोकेको छ हामीलाई? हामीलाई तल झार्यो कसले त ल भन्नुहोस् त? यो समस्या हो नि त। त्यस कारणले हामी कम्पेरिजन गर्दाखेरि कससित कम्पेरिजन गर्ने भन्दाखेरि स्वयं आफूसित कम्पेरिजन गर्ने हो। हामी कुरा गर्दा ठुला ठुला कुरा गर्छौँ,
बहस ठुला गरिन्छ।
बहस ठुला गरिन्छ, बहस ठुला गरेअनुसारको रेटिङ पनि ठुलै आओस् न त, किन आउँदैन त हामी कहाँ? त्यो कुरा हो नि त हाम्रो।
यो सोभरेन क्रेडिट रेटिङकै कुरा गर्दा यो कति विश्वसनीय अथवा यो गरेको यो पहिलोचोटि भन्नेमा छ नि, यो अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिट्स रेटिङ लिमिटेडले पहिलोपटक रेटिङ गराएको भनेको छ। औसतमा नेपाललाई माथिल्लो स्तरमा रेटिङ गरेको पाइन्छ होइन। अब यसले चाहिँ यो रेटिङको यो स्तर BB- भनेर आइसकेपछि यसले चाहिँ जस्तो लगानी र ऋणको क्षेत्रमा चाहिँ मुलुक कति विश्वसनीय छ भनेर एउटा चाहिँ न्यूनतम एउटा आधार चाहिँ बन्यो भनेको छ नि।
अब यसले चाहिँ फाइदा के हुन्छ त नेपाललाई अन्तर्राष्ट्रिय जगतमा या लगानी भित्र्याउनलाई?
होइन, अब के छ भने सबभन्दा पहिला एउटा यो चाहिँ एउटा आवश्यकता पनि थियो देशको, र यो त्यो आवश्यकता परिपूर्ति गर्नलाई यो धेरै वर्ष लगाएर गरिएको पनि हो, राम्रो काम भएको छ। अब यसै गरी बेला बेला हुँदाखेरि अनि त्यसपछि हामी कता गइराखेका छौँ रेटिङमा भन्ने थाहा हुन्छ। तर एउटा कुरा के बुझ्नु पर्दछ भने रेटिङ यो वैज्ञानिक तरिकाले नै भएको हुन्छ, यसमा हामीहरूले धेरै शङ्का गरिरहनु पर्ने काम हुँदैन।
यो संस्था आफैमा कति विश्वसनीय?
यो फिच रेटिङ भन्ने यो राम्रो संस्था हो अन्तर्राष्ट्रिय, त्यस्तो यिनीहरूको रेटिङ चाहिँ र पनि राम्रो हुन्छ। त्यस कारण यसलाई हामी अमान्य गर्नुपर्छ, यसमा हामी शङ्का गर्नुपर्छ भन्ने छैन। र राम्रो रेटिङ त्यो जुन BB- छ त्यो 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 तह दिएको छ, उनीहरूले आफ्नो प्यारामिटर्स र आफ्नो एउटा जुन स्ट्यान्डर्ड्स लगाएर, मापदण्ड लगाएर उहाँहरूले काम गरेर निकाल्नु भएको छ। सबै चिजहरूलाई हेरेर त्यो नेपालको लागि मात्रै होइन, अरू देशलाई गर्दा नि त्यही नै मापदण्ड लगाएर गर्नुहुन्छ। त्यस कारणले त्यो रेटिङ आउनु अहिले सुरुमा यति रेटिङ आयो, तर हाम्रो चाहना त्योभन्दा माथि आउनु पर्ने थियो नि त। BB- हो नि त,
हामी प्लसमा आउनु पर्थ्यो।
प्लसमा आउनु पर्यो नि त। हामी मान्छेहरू आउनलाई त प्लसमा आउनु पर्यो नि हामी, होइन?
जस्तो हाम्रोमा छ नि ग्रेडिङ सिस्टम छ नि, रिजल्टहरू A+ B+ होइन के?
अब यसको त आफ्नै यसको व्याख्या हुन्छ नि त। A+ भने के हो, AA भने के हो, AB भने के हो, प्लस भने के हो, माइनस, यसको व्याख्यासहित यो कुराहरू गर्नुपर्दछ। त्यस कारणले यो अलिकति प्राविधिक कुरा हो, यसमा हामी धेरै जाने गइरहनु जरुरी छैन।
ए हस्,
रेटिङ भएको छ, रेटिङ त्यो तहको आयो, अब यो प्रकारले अब अर्को समयमा गर्दाखेरि हामी कता जान्छौँ त भन्ने कुरालाई एउटा के भन्छ बेसलाइन त यसले बनाइदियो नि त,
हजुर। यसले चाहिँ राजनीतिक स्थिरताको पनि सङ्केत गरेको हो कि भनेर के मैले एउटा चाहिँ
होइन? यसले सबै चिजको सङ्केत, अब राजनीतिक स्थिरताको पनि सङ्केत त हुन्छ, तर हाम्रो देशमा त राजनीतिक स्थिरता त छँदैछ नि। संसदमा भएका कुनै पनि पार्टीहरू सबै नै कुनै बेला को चाहिँ सरकारमा पुग्नुहुन्छ भन्ने कुरा नै थाहा छैन यहाँ त, होइन?
यसलाई स्थिरता माने कि अस्थिरता?
अब यसलाई त स्थिरता भन्नु पर्यो नि, किनभने त्यति भित्रैबाट हुन्छ भन्ने भयो नि त, होइन?
त्योभन्दा बाहिर चाहिँ के हुँदैन भने
त्यो भयो भने त बाहिर जाँदा, किनभने त्यस कारणले उहाँहरूले एक आपसमा विरोध पनि गर्नु, कुनै पनि सरकार राष्ट्रिय नीतिमा यहाँ केही छ बहस भएको छ त, विपक्ष विपक्षमा केही पनि छैन नि। ठुला ठुला भ्रष्टाचारकै मुद्दामा पनि पक्ष विपक्षमा बहस नहुने गरेका छन् यहाँ, किनभनेदेखि को कतिखेर सरकारमा कोसित मिलेर जानुपर्छ नै थाहा छैन यहाँ त।
भ्रष्टाचारमा राष्ट्रिय सहमति।
अब यो चाहिँ र अवस्था त्यो चाहिँ र हामी त्यस कारणले यो रेटिङको कुराले यति आएको छ, रेटिङ हुनु राम्रो हो, रेटिङ हुनुपर्दछ। अब यो रेटिङलाई माथि बढाउनलाई अब के के कुराहरूमा के गर्ने त भन्ने कार्ययोजना नि बनाएर सरकारले अगाडि बढोस् न त। यो रेटिङ आयो आयो भनेर त्यसलाई नै एडभर्टाइज गरेर बस्ने होइन नि। ए पाकिस्तानको भन्दा श्रीलङ्का बङ्गलादेशको भन्दा त हाम्रो माथि रहेछ भने त्यत्तिकै मक्ख परेर बस्ने हो कि हामी चाहिँ र भारत र चिनभन्दा पनि माथि जानलाई के गर्ने त यो रेटिङ लानलाई?
हामी त नर्वे, स्विडेन, अमेरिका, बेलायतसँग तुलना गर्नु पऱ्यो नि होइन सुशासनमा त।
हामी होइन, हामी अरू कुराहरू गर्दा राजनीतिक व्यवस्था गर्दाखेरि चाहिँ र ती देशहरूका कुराहरू गर्छौँ
बेलायतबाट आएको प्रजातन्त्र,
होइन, भन्छौँ हामीहरू, मोडेल भन्छौँ हामी।
अमेरिकी मोडलको गणतन्त्र,
अब अनि अर्थ तुलना गर्दाखेरि चाहिँ अनि जो बिग्रिया छ त्यो चाहिँ त्योभन्दा त राम्रो छ नि भनेर तुलना गर्छौँ कि हामी, अनि त्यो मिलेन, त्यो मिलेन
तुला श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान। हजुर, अब मैले यहाँ जोड्न खोजेँ नि, यहाँले अघि आफ्नो अभिव्यक्तिमा नेपाल जस्तो सानो देश, सुन्दर देश, सम्भावना बोकेको देश होइन, तर हुन सकेको छैन, चिन्ताको विषय यो भन्नुभयो होइन। अहिले चाहिँ जस्तो सोभरेन क्रेडिट रेटिङमा पनि नेपाललाई राम्रो अवस्था देखाउने, अनि नेपालकै अर्थमन्त्री पनि एक फेर चाहिँ अन्तर्राष्ट्रिय विश्वकै उत्कृष्ट अर्थमन्त्री भनेर डाक्टर रामशरण महत पुरस्कृत भएको पनि देश नेपालै के फेरि। अब अन्तर्राष्ट्रिय जगतले यसरी मूल्याङ्कन गर्छ राम्रो भनेर, तर नेपालको भूगोल अनुसारको मूल्याङ्कन गर्ने हो भने त फेरि सबभन्दा चलिरहेको उद्योगहरू बेचेको, खुला अर्थतन्त्रको नाममा देशलाई बर्बादीमा लगेको भनेर हाम्रो नेपालमा चाहिँ आलोचना त्यही अर्थमन्त्रीमाथि हुन्छ, तर विश्वले चाहिँ फेरि पुरस्कृत गरिरहेको छ कि यो विश्वले गर्ने मूल्याङ्कन नेपालको सन्दर्भमा अलिकति मेल नखाएको हो कि भनेर।
होइन। यो कस्तो भनेदेखि भनिहाल्यो नि, मूल्याङ्कन गर्दाखेरि त्यो पर्टिकुलर अवस्था समयको कन्टेक्स्टमा, सन्दर्भमा मूल्याङ्कन गरेको हुनसक्छ। त्यो बेलामा एउटा सरकारी सबै कन्ट्रोल्ड नीतिबाट खुल्ला नीतिमा जानलाई, ओपन मार्केट सिस्टममा जानलाई जुन कदमहरू चालियो त्यो बेलामा ब्याङ्किङ सिस्टमको लाइसेन्सिङदेखि लिएर अनि प्राइभेट सेक्टरको लागि डेभलपमेन्टको लागि चाहिँ भनेर ओपन चाहिँ र लिबरल पोलिसी जुन फलो गरियो, अब त्यो पोलिसीहरूको लागि त्यसले गर्दाखेरि एउटा डेमोक्रेटिक सिस्टमको लागि आवश्यक पोलिसीहरू थिए ती, र त्यसले विकास भएको उदाहरणहरू पनि देखिएका थिए केही देशहरूमा। त्यस कारणले अब यो विकासको बाटोमा जान्छ भनेर त्यो इनिसियल लिएका नीतिहरूको लागि त्यसलाई सबैले राम्रो मान्नु त्यो ठिक पनि हो। तर त्यसपछिको अवस्था के आयो त? त्यसले दुईटा चिज देखाउँछ नि। एउटा त त्यो बेलामा नीति लिएको नीतिको दूरदर्शिता नै, हाम्रो क्षमता के छ, हाम्रो सोसियो इकोनोमिक चाहिँ र एउटा कल्चर कस्तो छ, हाम्रो पोलिटिकल र जोग्राफिकल अवस्था कस्तो छ, हाम्रो चाहिँ इकोनोमिक पोसिबिलिटीहरू र प्रस्पेक्टहरू केमा छ, यी चिजहरूलाई ध्यान नदिकन अन्तको मोडेल ल्याएर सिधै लिबरलाइज गरे हो कि अथवा त्यो बेलामा यी सबै कुराहरू विचार गरेर गर्दाखेरि पनि राम्रो थियो, तर हामीले त्यसपछि व्यवस्थापकीय पक्षमा हामीहरू चुक्यौँ। त्यसपछि सब्सिक्वेन्ट गभर्मेन्टहरूले र ब्युरोक्रेसीहरूले जुन प्रकारले देश हाँक्नु पर्ने थियो त्यो गर्न नसकेका कारणले ती सबै फेलर भएका कारणहरू अहिले। त्यस कारणले त्यो बेलाको अवस्थामा लिएका कुराहरूको लागि एउटा मूल्याङ्कन हुनु स्वाभाविक हो। त्यस जस्तै अहिले पनि यो जुन रेटिङ गरियो नि हाम्रो सोभरेन उसको क्रेडिट रेटिङ, हो त्यसको पनि त अहिलेको अवस्थामा गरे हो नि त।
क्रेडिट रेटिङ।
त्यो हिसाबले गर्दाखेरि चाहिँ र अब नियम कानुन सिस्टम हेऱ्यो भने त हामी कहाँ सबै छ नि त, बुझ्नु भएन? फर्स्ट टाइम बेस लाइनमा गर्दा त नियम कानुन गरेर हेर्छ नि त धेरै त, त्यो हेर्दा त सबै चिज छ त, मोटामोटी सबै चिज छ।
हजुर
तर त्यहाँ राजनीतिक घुस्छ इम्प्लिमेन्टेसनमा, व्याख्या गर्दाखेरि आफ्नै प्रकारको व्याख्याहरू हुन्छन्। यो देशमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने नै राम्रोसित व्याख्या भएको छैन। कुन ठाउँमा बसेर के निर्णय गर्नुपर्दछ, कुन कुर्सीमा बस्दाखेरि कतिको चोखो भएर निर्णय गर्नुपर्दछ, काम कारबाही गर्नुपर्दछ भन्ने कुरामै यहाँ चाहिँ ठुलो विवाद र कन्फ्युजन र अज्ञानता हो कि ज्ञान भई भई त्यसलाई नजानेको हो, त्यो बुझ्न सकिएको अवस्था छैन। यस्तो छ नि त।
हजुर, यहाँले अघि सुशासन र पारदर्शितामा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको आँखाबाट हेर्दा खासै सुधार हामीले त कहीँ देखेनौँ भनेर यहाँले भनिरहनु भएको छ नि। यो सुशासनको लागि चाहिँ अनियमितता गर्नेहरूलाई कारबाही गर्ने भन्नेमा देखिन्छ होइन? जस्तो पछिल्लो समय सरकारले आफ्नो उपलब्धिमा पनि देखाइरहेको छ, दुर्गा प्रसाई जस्तो अराजक व्यक्तिलाई हामीले समातेर कारबाही गरेका छौँ, सहकारीको ठगी गर्ने रवि लामिछाने जस्तोलाई हामीले पक्राउ गरेका छन् भनेर सरकारले सुशासनको एउटा नारा अगाडि ल्याइरहेको छ नि। यो सुशासन कायम गराउने पहल हो यो।
होइन, अघि नै मैले भने कुनै पनि भइसकेका, पहिला भइसकेका कुराहरूलाई त्यसको दण्ड सजाय गर्ने भने त्यो त नियमित काम हो। त्यस्ता दण्ड सजाय त पुरा अझ कतिलाई गर्नुपर्ने थियो, कतिवटा फाइलहरू कहाँ कहाँ चाहिन् र अझै त्यत्तिकै बसिराखेका छन्, कसैको चाहिँ र इन्भेस्टिगेसन नै भएको छैन, अनुसन्धान नै भएको थातीमा रहेका छन्, कोही अनुसन्धान भए पनि आफ्नै प्रकारको व्याख्या गरेर कसैलाई लाग्ने कसैलाई नलाग्ने भएका छन्। अब यो अवस्था यो त भइसकेका कुराहरूको हो। मैले अघि नै भने, म फेरि दोहोऱ्याउन चाहन्छु, भइसकेको कुरालाई त हेर्नुहोस् कि जति राष्ट्रले नोक्सान बेहोर्नु पर्यो, आम नागरिकले जति दुःख बेहोर्नु पर्यो, नोक्सान बेहोर्नु पर्यो, त्यो त बेहोरिसकियो। अब त्यो त तिनीहरूलाई कारबाही गर्ने मात्रै हो। तर साँच्चीकै सकारात्मक हिसाबले देशलाई अगाडि बढाउने हो भने त कसैलाई कारबाही गरेर देश अगाडि बढ्ने होइन। अब गर्ने कुनै पनि निर्णयहरूमा यस्ता केही पनि हुन पाउँदैनन्। अब कहीँ कुनै पनि वित्तीय सङ्घ संस्थाहरूबाट चाहिँ जनताको पैसा, नागरिकको पैसा, सरकारको पैसा, सङ्घ संस्थाको पैसा अपचलन हुन पाउँदैन। सम्बन्धित नियामक निकायहरू सशक्त हुन्छन्, त्यहाँ कुनै चलखेल हुँदैन, त्यहाँ कुनै कुराहरू यताउता गरेर अनदेखा हुने अवस्था हुँदैन। सम्बन्धित नियामक निकायहरू बलियो भइदियो भने त काम गर्ने सेक्टर त त्यतै रेगुलेटेड भइहाल्छ नि। ती चिजहरूमा हामी राजनीति घुसाइदिया हौँ कि भने जस्तो छ। ती निकायहरू मजबुत भइदिने बित्तिकै त ती त मेकानिजम हुन् नि, ती मजबुत हुने बित्तिकै त समातिहाल्छ। हात बलियो भयो भने न केही कुरा उचाल्न सकिन्छ।
अहिले सुशासनको लागि, अनुसन्धानको लागि सिआइबीको हात अलि बलियो भएको हो।
अब सिआइबीको हात बलियो हुनु वास्तवमा सिआइबी एउटा सक्रिय नै रहनु पर्दछ ल है, यो चाहिँ। तर सेलेक्टिभली कारवाही हुन्छ कि भन्ने डर चाहिँ जनतामा छ।
अहिले यो डर चाहिँ दुर्गा प्रसाईको कारण देखिया हो। अहिले सेलेक्टिभली पहिलादेखि, रविको पालादेखि नै।
होइन, यो होइन, पहिलादेखि नै छ, हामी त्यो बेलादेखि नै छ, अझ पहिलादेखि नै छ। त्यस कारणले गर्दाखेरि सिआइबी भनौँ, सिआइबी त एउटा निकाय नै भयो, त्यो त सिधै होइन। अब सिआइए भनौँ, अरू हाम्रो संवैधानिक अरू अङ्गहरू छन्, अख्तियारहरू भनौँ होइन, सम्बन्धित शुद्धिकरणहरू छन्।
अझ अख्तियारको कुरा गरौँ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग,
अब उहाँहरू राम्रोसित उहाँहरूले काम गरिदिने हो भने यी चिजहरू त रेगुलर भइ नै रहेको छ। यो सरकारले गर्ने चिज होइन, यो त उहाँहरूले गर्ने काम हो नि त।
ती निकायहरू किन सेलेक्टिभली अगाडि बढ्छ, मुभ हुन्छ
ओहो, अब यो त बहुत गहन प्रश्न हो, किन होला त्यो चाहिँ सबैले बुझ्नै पर्ने कुरा छ। यो सबैले चाहिँ कसरी होला, हामीहरूले पनि कसैले पनि पूर्ण रूपमा त बुझिसकेका छैन, तर एउटा आकलन गर्ने मात्रै हो। त्यो गर्दाखेरि लाग्दछ धेरै राजनीति हाबी भएर हो कि त्यो निकायहरूमा नियुक्ति कसरी हुने गर्दछ, त्यो निकायमा रहने व्यक्तिहरूको चाहिँ र राजनैतिक संलग्नता र राजनैतिक एउटा पक्ष पोषण ब्याकग्राउन्ड के थियो, अब यी कारणहरूले नि केही खेल्यो कि भन्ने पनि लाग्दछ।
भनेपछि सरकार जसको आउँछ त्यसको अनुहार हेरेर ती निकायहरू चाहिँ सेलेक्टिभली मुभ हुने गरेको हो
किन अब यस्तो कारणले त्यस देखिन्छ नि त। अब जस्तो कि योभन्दा अगाडिको सरकार,
प्रचण्ड नेतृत्वको।
प्रचण्ड नेतृत्वको सरकार जब ढल्यो, त्यसपछि उहाँहरूले त बाहिर वक्तव्य दिनु यो कारणले ढालियो भन्यो नि त। हामीले त यो यो गर्न आँटेका थियौँ, यो कारणले ढालियो भन्नुभयो। अब त अहिलेको सरकार हेर्दा त्यो त कारणै होइन रहेछ त, त्यो त केही काम त्यो त कारवाही गर्नुपर्ने चिजै होइन रहेछ, उहाँहरूले भनेको चिज त केही पनि होइन रहेछ त, चिज त अर्को पो रहेछ त भन्ने देखिरहेको छ फेरि। अब भोलि फेरि परिवर्तन भएर अर्को आइदियो भने, आउने अवस्था आइदियो भने फेरि उसले अर्को निकाल्ला फेरि। त्यस कारणले यो सरकारमा रहने अथवा राजनीतिक नेतृत्वहरूले देख्ने र परिभाषित गर्ने खालको चाहिँ र हामी कहाँ सेलेक्टिभ कामहरू भएको हो कि भन्ने जस्तो चाहिँ देखिया छ बाहिरबाट।
यो चिन्ताको विषय कि यो सामान्य हो?
यो त बहुतै यो क्लियर नहुन्जेल देशै विकास हुँदैन। जुन सोचिएको छ विकास त देखिया छ हामीले विभिन्न, जस्तो कि अब पोखरामा एयरपोर्ट बन्यो, भैरवा एयरपोर्ट देख्दा गजब भयो नि, तर त्यसले कहाँ पुर्याउँछ देशलाई भन्ने थाहा छ नि त।
हजुर,
त्यस्तै गरेर बाटोहरू बन्न लाग्यो, जहिले पनि विकास भइरहेको देखिन्छ तर कहिले सम्पन्न हुँदैन। अब हेर्नुहोस् पर्यावरण, अब अहिले आएर COP29 भन्ने सबैले सुनिए होइन। अब जुन चाहिँ र यो प्रदूषणको कुराहरू छन्, क्लाइमेट चेन्जको कुराहरू छन्, अब यस्तो गरेर वातावरणीय संरक्षण गर्नुपर्ने ठाउँमा कुनै योजना र दूरगामी कुराहरू बिना नै जहाँ पनि खनिदिएको छ, जहाँ पनि भत्काइदिएको छ, अब जसरी पनि बाटो बनाइदिएको छ, त्यसले अब कुनै पनि बर्खा भयो भनेदेखि पहाडदेखि लिएर सबै खोलाहरूको विध्वंसात्मक अवस्था त अहिले देखिन थालेको छ नि त हाम्रो देशमा। यो किन त यस्तो भइराखेको छ त भन्दाखेरि यही चिजहरू अलि दूरगामी सोच नराख्ने, सस्टेनेबल चिरस्थायी हुने खालको सोच नराख्ने। अब यो के हो त भन्दाखेरि यो पनि एक प्रकारको के भन्ने जवाफदेहिताको कमी हो। हेर्नुहोस्, आउने पुस्ताको लागि पनि त जवाफदेही हुनुपर्ने अहिले गरेको काम त यो समस्याहरू छ। हेर्नुहोस्, सुशासन कमजोर यही नै हो।
सुशासन कमजोर बनाउने ती गतिविधिहरू होइन।
हजुर,
म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी मुलुकको सुशासन र पारदर्शिताको अवस्था कस्तो छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको सन्दर्भमा बीआरआई सम्झौता बारेमा भइरहेको छलफलका सन्दर्भमा ट्रान्सपरेन्सीले विज्ञप्ति जारी गरेको छ। यो सम्झौता के हो, पारदर्शी गर, यसलाई सार्वजनिक गर भनेर। यो बीआरआई के हो भन्ने सन्दर्भमा ट्रान्सपरेन्सी इन्टरनेसनलले कसरी हेरिरहेको छ, हामी यो बारेमा पनि जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँले विज्ञप्ति नै जारी गर्नुभयो नि प्रधानमन्त्रीको चीन भ्रमणको अगाडि, यो बीआरआई सम्झौता के हो, यसलाई सार्वजनिक गर भनेर। ट्रान्सपरेन्सीले यो माग किन गरेको?
अब कस्तो छ भने हामीले त्यो विज्ञप्तिमै उल्लेख गरेका छौँ कि अब द्विपक्षीय सम्झौताहरू मित्र राष्ट्रसित होस् या अरू कुनै पनि निकायहरू, एजेन्सीहरू, अन्तर्राष्ट्रिय एजेन्सीहरूसित होस्, हुँदाखेरि अब त्यहाँ लेनदेनका कुराहरू हुन्छन्, अब्लिगेसन्सहरू हुन्छन्, कमिटमेन्ट्सहरू हुन्छन्, प्रतिबद्धताहरू हुन्छन् र त्यसले आर्थिक, सामाजिक र अन्य विभिन्न क्षेत्रहरूलाई असर पार्न सक्छन् दूरगामी रूपमा। किनभने सरकार भनेको त हामी अब सरकार त 5 वर्षको लागि एकचोटि निर्वाचित हुन्छन्, तर त्यो जनता र देश त चिरस्थायी हो नि त। त्यसले गर्दाखेरि यो कस्तो गरिएको छ, के गरिएको छ भनेर सुसूचित हुने अधिकार सबैलाई छ भने यो 2017मा अहिले बीआरआईको कुरा चलिराखेको छ। अब हेर्नुहोस् कि कुनै पनि देशसित हामीले आफ्नो राष्ट्रको विकास गर्नको लागि सहयोग लिनु त्यो आवश्यक हुन्छ। आफ्नो मात्रै क्षमताले, साधन स्रोतले पुग्दैन देशलाई द्रुततरमा विकास गर्नको लागि। देश विकास भनेको के हो भन्दाखेरि जनताको अवस्थालाई माथिल्लो तहमा लाने हो नि त, सबै अवस्थालाई होइन, विशेष गरेर आर्थिक अवस्था र साथसाथै सामाजिक र धार्मिक अवस्थाहरूदेखि लिएर सम्पूर्ण चिजहरूलाई पनि समेटेर लग्यो भने राम्रो मुलुक रहन्छ। एउटा चिज मात्रै अवस्था भयो भने फेरि बिग्रिन्छ होइन। तर पनि हामीले जुन सहयोग लिन्छौँ विभिन्न सम्झौता, सन्धि, सम्झौता, समझदारीहरू मार्फत, अब त्यो सहयोगहरूले देशको र जनतालाई कुन अवस्थामा राखेर त्यो सहयोग लिएको छ त भन्ने कुराहरू सुसूचित हुन जरुरी छ। त्यसको चाहिँ यस्ता हामी अहिले बीआरआईको कुरा आयो एउटा ठाउँमा छ, तर यस्ता अरू सम्झौता पत्रहरू पनि हुन्छन्, ती सबैको नै पारदर्शी रूपले चाहिँ र जानकारी हुनु पर्यो है भन्ने र हाम्रो त्यसको माग छ। हेर्नुहोस्,
ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले यसअगाडि अन्य विषयमा या भारतसँगको हुने सम्झौता या भारत भ्रमणमा यो माग गरेको थिएन। अहिले प्रधानमन्त्रीको चीन भ्रमण अगाडि बीआरआई सम्झौता के हो, यो सार्वजनिक गर्नुपर्छ भनेर जुन माग गरेको छ नि, तपाईँहरूले त्यसमा के आशंका देख्नुभयो जसले चाहिँ यो सम्झौतालाई सार्वजनिक गर्न माग गर्नुभयो?
यसमा हेर्नुहोस्, हामीले आशंका देख्ने, हाम्रो त्यो आशंका केलाउने हाम्रो वास्तवमा संस्थागत ऊ होइन, उद्देश्य होइन। हाम्रो त अहिले के छ भने आम जनताको चासोलाई हामीहरूले उठाएका हौँ र यो पारदर्शिता, सुशासन, जवाफदेहिता भन्ने कुरा चाहिँ र त्यसप्रति आम जनतालाई सुसूचित गराउने, सजग गराउने हाम्रो एउटा जिम्मेदारी हो। भनेदेखि अहिले जनताले पारदर्शी हुनु पर्यो, त्यसमा के छ हामीले थाहा पाउनु पर्यो, के हुँदैछ जान्नु पर्यो भनेर आवाज आइरहेको हुनाले अब त्यसको चाहिँ र जानकारी चाहिँ जनताहरूलाई दिउँ है भनेर हामीले सरकारलाई आग्रह गरेको हो। र यो आग्रहमा हामी अहिले बीआरआई अगाडि पर्यो त्यसमा मात्रै हामी केन्द्रित छैन, अरू अरू पनि सबैमै गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ।
हजुर, जस्तो त्यो बारेमा चाहिँ प्रधानमन्त्री या विपक्षी दलका नेता या पूर्व प्रधानमन्त्रीहरू या त्यसपछिको सेकेन्ड थर्ड लेयरका नेताहरूले पनि बीआरआई सम्झौताको बारेमा आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। यो बेल्ट एन्ड रोड इनिसिएटिभ यो प्रोजेक्ट अब यसमा अनुदानमा लिने कि ऋणमा लिने भन्ने चाहिँ बढी अलि मुखरित भएको छ त्यो शब्द। त्यो अनुदान र ऋणमा लिने भन्ने दुईवटा अप्सनमा मात्रै यो बीआरआई सम्झौता देखिन्छ कि त्यो बाहेक अरू दीर्घकालीन असर पर्ने केही विषयहरू पनि त्यहाँ छन् जस्तो लाग्छ?
त्यसै कारण त त्यो सार्वजनिक होस् भनेर भनेको, त्यसमा के के छन् भन्ने कुरै थाहा भएन होइन। अब
तपाईँहरू त अलि डेप्थमै अनुसन्धान गर्नुहुन्छ नि, एक त तपाईँको व्यावसायिक यो चार्टर एकाउन्टेन्ट्स, त्यसले चाहिँ तथ्य प्रमाण खोजेर मात्रै त्यो हिसाब किताब राख्ने भने जस्तै यो सम्झौताको पनि तपाईँहरूले देख्नुभयो होला नि केही त।
होइन, त्यो त सही कुरा हो होइन। हामीहरूले अब यो सम्झौताको बारेमा बुझ्दाखेरि मात्रै भन्नुपर्दछ, त्यो सम्झौताको कपी नै हामीसित छैन अहिले, त्यो हामी स्पष्ट बोल्नु पर्दछ, हामीले हेरेका छैनौँ। हामीसित भइरहेको त हामी नै सार्वजनिक गरिदिन्थ्यौँ होला नि त, अब त्यो किन गर भनेर भनिरहनु पऱ्यो, हामीसित छैन त्यो अहिले, त्यो कारणले हो। अब त्यसमा के छ भनेदेखि विशेष गरेर हामीले त्यो विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ, त्यो सम्झौतामा अहिले सबै राम्रो पनि हुन सक्दछ, सबैको लागि केही कुराहरू प्रश्न चिन्ह आउने पनि हुन सक्दछन्, तर हामी के सोच्छौँ भने देशले, जनताले, नागरिकले चुनेको सरकारले गरेका सम्झौताहरू सबै नागरिकको हितमा नै गर्दछ भन्ने त हामी फर्स्ट एजम्सन त गर्छौँ।
त्यही भएर त सन् 2017मा सरकारले सम्झौता गर्यो।
सम्झौता गर्यो सर, जनताकै प्रतिनिधिको रूपमा सम्झौता गरेकै हो त्यो। तर पनि हेर्नुहोस्, सुनेर मात्रै हुँदैन, देख्नु पनि पर्दछ।
सम्झौता गर्नेहरूले त देखे नि, परराष्ट्र मन्त्रालयका अधिकारीहरू, प्रधानमन्त्रीहरू
किन होइन, अब कस्तो छ भने होइन, उहाँहरू आधिकारिक रूपमा देख्नुभयो ठिक छ, तर जनताले पनि देख्नुपर्ने अवस्था किन आयो भने हाम्रा देशमा विभिन्न सन्धि सम्झौताहरू पनि मुलुक र आम नागरिकको पक्षमा मात्रै नभएर विभिन्न राजनैतिक दाउपेचका पक्षमा पनि हुने गरेका छन् भन्ने बेला बेलामा यी आइराखेका छन् भनेदेखि, र किन हाम्रै नेताहरूले त्यो कुरा उठाउनु भएको छ है, हामीले उठाएको होइन।
विगतमा देखिन्थ्यो। महाकाली सन्धिको
नेताहरूले नै एक अर्कामा एक अर्काले गरेका सम्झौता र यस्ता समझदारीहरू चाहिँ र मा कमी कमजोरीहरू औँल्याइरहनु भएको परिप्रेक्ष्यमा यस्ता सम्झौता चाहिँ र अब चाहिँ जनतालाई सूचित हुनै पर्दछ है। र विशेष गरेर यो बीआरआई जस्ता संस्था सम्झौताहरू भनौँ न, त्यस्तो सम्झौताहरूमा त्यसको सम्झौता हो, त्यो अब त्यसपछि इम्प्लिमेन्टेसन प्लान र स्पेसिफिक प्रोजेक्ट रिलेटेड सम्झौताहरू छुट्टै होलान्। अब तर यसको मूल समझदारी पत्रमा चाहिँ के थियो त, त्यसको जानकारी पाइयो भने अब यस्तो यस्तो हुन सक्ने सम्भावना छ भनेर जनताले जान्दथे पनि। यी सबै कुराहरूको जानकारी आम जनतालाई होस्, त्यसले भयो भने सरकारलाई नै अहिले जुन एउटा जानकारी नभएको कारणले सरकारले राम्रो मनसायले गर्न खोजेको कामलाई पनि सशङ्कित भएर हेरिन पर्ने अवस्था जुन देखिएको छ, त्यो अवस्था स्वतः निराकरण भएर जान्छ नि त यदि राम्रो रहेछ भने त।
हजुर
भने सरकारलाई पनि राम्रो हुन्छ, आम जनता पनि एउटा निर्धक्क भएर बस्न पाइन्छ र हामी जस्तो एउटा सामाजिक अभियन्ताको संस्थाहरूलाई पनि राम्रोसित चलिराखेको छ भन्ने एउटा आश्वासन मिल्दछ। त्यसले गर्दाखेरि यस्ता चिजहरू चाहिँ र जानकारीको लागि चाहिँ र बाहिर सबैले जान्नु पाउनु पर्दछ भन्ने हाम्रो माग हो।
हजुर, अघिल्लो यो सरकार बन्नुको कारण र योभन्दा अगाडिको सरकार ढल्नुको कारणमा पनि बीआरआईलाई लिएको जस्तो देखिन्थ्यो। प्रचण्डहरू भनिरहनु भएको थियो हामी बीआरआई सम्झौता कार्यान्वयन गर्न खोज्दै थियौँ, तर त्यसमा काङ्ग्रेसले अर्को थापेपछि भनेर उहाँहरू एमालेसँग पनि मिल्नु भएको थियो। अब अहिले फेरि काङ्ग्रेसले भन्दैछ हामीले योभन्दा अगाडि पनि प्रचण्ड सरकारले बीआरआई सम्झौता कार्यान्वयनको चरणमा जान खोज्दाखेरि हामीले नै रोकेका थियौँ भनेको छ। अहिले फेरि काङ्ग्रेसकै समर्थनमा बनेको ओली सरकार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। के लाग्छ तपाईँलाई, बीआरआई सम्झौतामा केही प्रगति हुने देखिन्छ या प्रधानमन्त्रीको भ्रमण फगत भ्रमणको रूपमा मात्रै हुनेछ?
अब हेर्नुहोस्, यो चाहिँ र द्विपक्षीय कूटनीतिक कुराहरू भए, सरकारी कूटनीतिक कुराहरूमा हामीले धेरै यस्तो कुराहरूमा कमेन्ट गर्दैनौँ। तर के छ भनेदेखि अब जुन प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ एकदम स्पष्ट रूपमा र सत्तामा उहाँलाई सपोर्ट गर्ने नेपाली कङ्ग्रेस पार्टीगत रूपमा पनि उहाँहरू पनि यो चाहिँ र यो यस्तो खालको मात्रै हुनुपर्दछ भनिरहनु भएको छ। अब अहिले यो कोअलिसन गभर्मेन्ट भएको र एक आपसमा चाहिँ र बाज्ने गरी काम हुन कसैले चाहिँ र त्यो धृष्टता गर्ला भन्ने चाहिँ र अवस्था चाहिँ छैन अहिले। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रै बाटोमा जान सक्छ भन्ने चाहिँ पनि हामीले बुझेका छौँ।
यसमा काङ्ग्रेस र एमालेको अहिले विवाद चाहिँ देखिएको छैन। काङ्ग्रेसले जे भन्दै आएको थियो पछिल्लो समय प्रधानमन्त्रीले त्यही भन्नुभएको छ। सरकारका प्रवक्ता नेकपा एमालेकै उपमहासचिव समेत रहनुभएका पृथ्वी सुब्बा गुरुङ उहाँले पनि भन्नुभएको छ प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा बीआरआईमा ऋणमा लिने गरी सम्झौता हुने छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। र यो भनाइमा फेरि चिनिया दूतावासले फेरि आफ्नो प्रतिक्रिया पनि जनाएको छ। यो उच्च लेभलमा हुने भिजिट र छलफलको तयारीमा रहेको यो विषयमाथि प्रधानमन्त्री स्तरमै यो अभिव्यक्ति नआएको भए राम्रो हुन्थ्यो भनेर असन्तुष्टि जनाएको पनि देख्यो नि चिनिया दूतावासले।
अब हेर्नुहोस्, त्यो चाहिँ हाम्रो देशको एउटा विडम्बना के छ भनेदेखि कुनै पनि स्टेटमेन्टहरू दिँदाखेरि कुन तहले दिँदाखेरि राम्रो हुन्छ भनेर नसोचिकनै जुनसुकै तहकोले, जुनसुकै तहका, जुनसुकै ओहदाकाले जुनसुकै तहका वक्तव्य र स्टेटमेन्टहरू यहाँ चाहिँ बोलिराख्नु भएको हुन्छ। यो एउटा चाहिने र दुःखको कुरा हो। यो चाहिँ हाम्रो एउटा राष्ट्रिय गौरवतालाई नै पनि असर पार्ने चिजहरू हुन्। त्यस कारणले हाम्रो अनुरोध चाहिँ के छ भनेदेखि देशको सर्वोच्च ओहदामा रहनुभएका व्यक्तिहरूले बोल्दाखेरि, प्रधानमन्त्रीले बोल्दाखेरि, राष्ट्रपतिले बोल्दाखेरि, उपप्रधानमन्त्रीले बोल्दाखेरि अलिकति यस्ता चिजहरूको अलिक गम्भीरताका साथ चाहिँ र हुन त उहाँले भन्नुभयो होला अब धेरै आयो मै भनिदिउँ भनेर, तर अघि नै यहाँ प्रवक्ताले भनिदिएपछि त सिद्धिहाल्थ्यो नि त होइन। यस्ता चिजहरूमा जस्तो कि यहाँले भन्नुभयो काउन्टर त दूतावासबाट आयो नि त, त्यसले गर्दाखेरि भित्रभित्र त अर्थकै हुन खोजेको रहेछ कि भन्ने कुरा त्यो त यो दूतावासको वक्तव्यले चाहिँ देखायो नि त होइन।
हो, हामी किनभने सुशासन र पारदर्शितामै कुरा गरिरहेका छौँ होइन, यो सबै चरणहरू त्यसकै आधार स्तम्भ हुन्।
हजुर
जस्तो नेकपा एमाले उपत्यकाव्यापी जागरण अभियान जस्तो गर्यो, जागरण सभा गर्यो, त्यो जागरण सभामा युवाहरूको जमात थियो होला, त्यसमा बिआरआईमा चीन भ्रमणमा जाँदाखेरि म बिआरआई सम्झौता गर्दिनँ, ऋणमा लिने गर्दिनँ भनेर त्यो प्रधानमन्त्रीलाई भन्नु आवश्यक थियो त्यहाँ।
होइन, अब के छ भने धेरै हल्ला भएको हुनाले सबैले जानकारी पाइहाल्यो, यो कुरा सिद्धिहाल्छ नि भनेर उहाँले भनिदिनु भएको हुनसक्दछ। तर कुरा के भनेदेखि अब यसमा अघि नै भनिसकियो, अब यी सरकारका उच्च तहका दुई राष्ट्रका कुराहरूमा यसरी यो गर्छु यो गर्दिनँ भनेर बाहिरै बोल्ने कुरा पनि होइन। हामीले त हाम्रो त अहिले के मागेका छौँ भने ए बाबा यो पहिला भएको समझदारी पत्र त्यो त भइसक्यो हो, त्यो देखाइदिनुहोस् न जनतालाई, ताकि त्यो बेलामा गरेका समझदारी गर्नेहरूले देशको र जनताको हितको बारेमा गर्नुभएको छ कि छैन भनेर जनताले हेर्न पाओस्। अब अहिले पनि अधिकार त सरकारलाई छ नि त, जनताले जेसुकै गरे तापनि सरकार त फुल्ली अथोराइज छ, उहाँहरूले जे सही गरेर नै आउन सक्नुहुन्छ। तर त्यो सही गरेको कुरा हेरेपछि जनताले लिनुपर्ने एक्सन त पछि जनताले पछि लिने हो नि, त्यो त
हो, सही गरिसकेको पत्रलाई सार्वजनिक गर्दा के आपत्ति भयो होइन?
के आपत्ति भयो त?
एक त सबभन्दा राम्रो त त्यस्ता ठुला भिजिटमा जानुभन्दा अगाडि चाहिँ एजेन्डाहरू यो छ भनेर पहिला नै सार्वजनिक गरेर छलफलमा ल्यायो भने अझ बेटर हुन्थ्यो होला होइन?
होइन, अब होइन त्यो चाहिँ नि आम जनमानसलाई त्यो एजेन्डा प्रस्तुत गरिरहनु आवश्यक पनि मलाई त लाग्दैन, त्यो एउटा परिपाटी पनि ठिक हो जस्तो लाग्दैन।
यदि त्यो परम्परा त नेपालमा छैन। ए,
तर के भने तर एउटा विश्वास होइन, विश्वास हुनु पर्यो।
तर कतिपयमा माग भएको देखिन्छ नि एजेन्डा के।
यो त अविश्वासको कारणले माग भयो कि ओहो यो नेतृत्वले त कुनै पनि त्यस्तो कुराहरू गर्छ भन्ने हामीलाई सोच्न पनि सकिँदैन भन्ने अवस्था आयो भने त त्यो मागै हुँदैन नि त।
अब चीनको भ्रमण छिट्टै हुँदैछ होइन? अब यहाँ प्रधानमन्त्रीले नै खुल्याम भनिसक्नुभयो चीन भ्रमणमा म ऋणको सम्झौता गर्दिनँ भनेर। अब त्यहाँ त नेगोसिएसन होला राष्ट्रपतिसँग या प्रधानमन्त्रीसँग होइन?
हजुर
अब प्रधानमन्त्रीले त्यहाँ भिजिटमा चाहिँ यो विषयमा कसरी नेगोसिएसन गर्नु होला?
होइन, अब त्यो त उहाँसित त्यो त क्षमता होला नि त। अब यहाँबाट जे म्यान्डेट ए बटम लाइन यहाँबाट फेरि त्यो पनि उहाँहरूको चाहिँ र गठबन्धनले चाहिँ र एउटा बटम लाइन दिइसकेपछि त त्यो त काट्ने त उहाँको अधिकार हुँदैन, उहाँले त्यही नै देखाइदिनुहुन्छ नि, उहाँलाई त सजिलो छ नि त अहिले त।
बटम लाइन त यहीँ तोकिसक्यो होइन? चीनलाई चाहिँ अलिकति दबाबमा पार्न खोज्नुभयो कि?
अब हेर्नुहोस्, अब यो चाहिँ यता त्यो त त्यो बाटोमा छलफल गर्नु उचित हुँदैन जस्तो लाग्छ यस्तो फोरममा।
हस्, अब म अर्को एउटा जान्छु। यो चाहिँ राजनीतिक व्यक्तित्वहरूसँग नै यो विषयमा छलफल गरौँला।
हजुर,
तपाईँ अलिकति सुशासन र पारदर्शितामा जाने र भ्रष्टाचार विरुद्धको अभियन्ता भएको कारणले गर्दाखेरि हामी त्यसमै कुरा गरौँ। तपाईँको विषयसँग ठ्याक्कै मेल खाने चाहिँ दुर्गा प्रसाई प्रसङ्ग आउँछ कि कम्बोडियामा 32.5 अर्ब रकम जम्मा गरेको भनेर उहाँले त नामै तोकेर प्रधानमन्त्रीलाई आरोपै लगाउनु भयो, त्यो फेक हो भन्ने कुरा सरकारी संयन्त्रले ठहर गरेर उहाँलाई चाहिँ अहिले थुनामा राखिसकेको अवस्था छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले चाहिँ यो विषय सार्वजनिक रूपमा आइसकेपछि यो घटनालाई कसरी हेऱ्यो?
अब यसमा हेर्नुहोस् कि हामीले वास्तवमा भन्ने हो भने यसमा हामीले विस्तृत अध्ययन गरेका छैनौँ अहिलेसम्म।
किन नगरेको त?
अब यो के छ भनेदेखि अब यो देशमा विभिन्न रूपले यस्ता समाचारहरू मिडियाहरूमा आधिकारिक अनाधिकारिक, अब सत्य असत्य के हो खासै थाहा नभइकन बाहिर आउने गरेका छन्। र यसको प्रस्तुतिको पनि के छ भनेदेखि अब यो कुनै पनि कुराहरू त्यस्तो थियो भने, त्यस्तो छ भनेदेखि अब एउटा कुरा चाहिँ के छ भने देशको विभिन्न निकायहरू अथवा प्रधानमन्त्री जस्तो पद अथवा चाहिँ मन्त्री जस्तो पद अथवा अरू महत्त्वपूर्ण पदहरू अथवा आम जनताले नै कसैले केही गर्यो भने त्यो मिडियामा जाने कि त्यो चाहिनेर सम्बन्धित निकायमा गएर त्यहाँ निवेदन गरेर यसको छानबिन हुनु पर्यो भनेर गर्ने होइन। अब यो चाहिँ र परिपाटी हुन चाहिँ यो देशमा हुन त हेर्नुहोस् अराजकता भन्ने कुरा चाहिँ र अहिले पर्यो भने अहिले सत्तामा हुँदाखेरि हामी सबै कुराहरू चाहिँ र अराजकता हुनु हुँदैन भनेर त्यही पार्टीले भन्छ। सत्ताबाट बाहिर निक्लिने बित्तिकै त्यही पार्टीले अराजकता चाहिँ जे पनि बोल्न थाल्छ। यो अवस्था त यहाँ हामीले अहिले नै युट्युबमा हेऱ्यो भने के के देखिन्छ, के के देखिन्छ, लाजको मर्दो छ, होइन?
हो,
अब त्यो परिप्रेक्ष्यमा हामी अराजक परिपाटीमा गएको कारणले यो सबै कुराहरू भइराखेको छ। यदि त्यस्तो छ नै भने, त्यस्तो कसैसित केही प्रमाण आयो भने जाँचबुझमा पठाइदिए भइहाल्यो नि। र जाँचबुझले काम गरेन भने अनि त्यो बेलामा अनि त्यसपछि मिडियामा आउने के आउने त आफ्नो ठाउँमा छ नि त। तर मिडियामा आएको र के कारवाही हुन्छ त? मिडियामा आएपछि के कारवाही हुन्छ त? मिडियाले कारवाही गर्ने होइन, कारवाही गर्ने त निकाय छ, त्यो निकायमा जानु पर्दछ यस्ता चिजहरू। र म त एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि हामीले हाम्रो समाज, हाम्रो देश र हाम्रो आगामी पुस्तालाई एउटा संयम भएर अगाडि बढ्ने, एक अर्कालाई मान्यता दिएर मूल्य मान्यतामा आधारित समाज र राष्ट्रको निर्माणमा हामीहरू जानुपर्दछ। कसैको केही कुराहरू देश र जनताको लागि अहित हुने कुराहरू भएका छन् भने त्यसलाई प्रस्तुति गर्ने पनि कानुनी बाटाहरू होलान्, अथवा प्रस्तुति गर्दाखेरि पनि एउटा सभ्य सम्य तरिकाले प्रस्तुतिहरू गर्ने सिस्टम हामीहरू देशमा बसाल्न आवश्यक छ। यो अहिले जुन प्रकारको डिस्ट्रक्टिभ रूपले यो फेरि अघि जुन नाम लिनुभयो उहाँहरूलाई त कसैले सिकाएको हो नि त, उहाँहरूले त कसैबाट सिक्नु भएको छ नि त यी सबै चिज त। उहाँहरूलाई सिकाउनु चाहिँ को थियो त?
तिनै दल हुन्, तिनै नेताहरू हुन्।
हो, त्यस कारणले गर्दाखेरि यो दुःखको कुरा छ। हेर्नुहोस्, यो जनताहरू अहिले जुन प्रकारको एक हिसाबले चाहिने र अब बाटोकै कुरा गर्नु, साधारण बाटोमा हिँड्ने हो भने अहिले बाटोमा हिँड्ने मान्छेलाई पनि सुविधा छैन, गाडी चलाउनलाई पनि सुविधा छैन, मोटरसाइकल चलाउनलाई पनि सुविधा छैन। कसैले तिनटै पक्षले आफ्नो नियम पालना गर्दैनन्।
अब यसमै कम्बोडियाकै कुरामा है अर्को कुरा, यसको अब दुर्गा प्रसाईले प्रक्रियागत भन्दा अलिक फरक ढङ्गले, गलत ढङ्गले प्रस्तुत गरे, त्यो पनि नियमसङ्गत हुनुपर्थ्यो भन्ने यहाँको आशा है। दुर्गा प्रसाई पक्राउ परे, उनी थुनामा छन्, छानबिन हुँदैछ। अब यो च्याप्टर क्लोज भयो कि यो च्याप्टर चाहिँ अन भयो?
अब यो हेर्नुहोस्, अब यो त एउटा केस भयो, केस भएपछि अब यो केस त भोलि कोर्टमा जाला, कोर्टले इस्टाब्लिस गर्ला, अब उहाँहरूले मुद्दा जाहेर गर्नु होला, सबै छानबिन गरेर, होइन?
त्यसमा त दुर्गा प्रसाईलाई थुन्ने कि नथुन्ने भन्ने त होला। यो कम्बोडियामा रहेको 32.5 अर्ब रुपियाँ भने चाहिँ त्यसमाथि चाहिँ के हुन्छ?
त्यो होइन, थुन्ने र नथुन्ने हुँदाखेरि पनि त उहाँलाई अब यदि साँच्चीकै यो केस भ्यालिड छ भने एकजना दुर्गा प्रसाद मात्र होइन, अर्को कोही निक्लिहाल्छ त फेरि, बुझ्नु भएन? अब त्यस कारणले गर्दाखेरि यो केस भ्यालिड छ भने त यो त कुनै न कुनै दिन त अगाडि आउँछ आउँछ। अब होइन यो फेक नै हो भने पनि कसै न कसैले त यसको पछि त लाग्छ नै। फेरि हाम्रो देशमा अब पक्ष विपक्षको पोलिटिकल पार्टीमा त पायो भने त सिद्ध्याउने छन् नि, कसैले काम गरि नै रह होला नि अहिले पनि। त्यस कारणले उहाँहरूलाई नै छोडिदिउँ यो।
हस्, अदालतको त्यो छानबिनलाई पर्ख्यौँ होइन, सिआइबी र अदालतको।
हजुर हजुर हजुर।
अर्को एउटा सुशासनकै कुरा, हामी सुशासन र पारदर्शितामै गइरहेका छौँ। सरकारको गतिविधिहरू कति सुशासन कायम गर्ने खालको छ, कति पारदर्शी छ भन्ने सन्दर्भमा एकजना कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारी, एमालेका प्रदेश सांसद पनि हुन्, उनी यो जापानमा मानव तस्करीमा संलग्न भनेर सिआइबीले छानबिन गरेर उनलाई हिरासतमा राखिरहेको थियो। पछि सरकारी वकिलको कार्यालयले लीला बल्लभ अधिकारीलाई थुन्नुपर्ने प्रमाणहरू नपुगेको भनेर मुद्दा चलाउनु नपर्ने भनेर उनलाई छोड्यो। जबकि त्योभन्दा अगाडि सिआइबीले चाहिँ उनी लगायत 12 जना नै त्यसमा संलग्न भएको देखिन्छ, पैसा उठाएको देखिन्छ, पटक पटक फोन गरेको देखिन्छ भनेर सिआइबीको रिपोर्टमा थियो होइन। लीला बल्लभ अधिकारीलाई कारबाही नगर्ने र बाँकी 11 जना सर्वसाधारण चाहिँ कारबाही गर्ने, यो सरकारको सुशासनको गति कति पारदर्शी छ?
अब यो हेर्नुहोस् कि अब यसलाई कसरी व्याख्या गर्ने। अब यो चाहिँ अब के सिआइबीमा काम गर्ने मान्छेहरूले गलत काम गर्नुभयो कि भनेदेखि उहाँलाई निर्दोष साबित गरेर कारवाही नगर्नेले गलत काम गर्नुभयो, यो दुईटामा एउटा काहीँ न काहीँ त छ नि त। अब यो हेर्ने कसले त, यो हेर्ने कसले त?
सरकारले हेर्ने कि अदालतले हेर्ने?
अब यो सरकारले हेर्ने कि अदालतले हेर्ने?
अहिलेको यो आएको देख्दा त सरकारले हेरेको जस्तो देखिन्छ। सरकारले नियुक्त गरेको सरकारी वकिल त्यहाँ महान्यायाधिवक्ता होला होइन, त्यो त प्रधानमन्त्रीको वकिल हुन्छ।
हो, प्रधानमन्त्रीको वकिल हो नि त महाधिवक्ता।
प्रधानमन्त्रीले भनेको त सरकारले जे भन्यो त्यही हुन्छ होइन। यो आएको त सरकारले चाहिँ निर्णय गरे जस्तो देखिन्छ यो होइन।
अब सिआइबीको अनुसन्धानले त फेरि फरक ढङ्गको छ, संलग्नता देखिएको छ भन्ने ढङ्गको छ होइन। अब सिआइबीको यो कुरा मिलेन भने त यो दुर्गा प्रसाईको कम्बोडियाको केसमा पनि त सिआइबीले चाहिँ सही गरेछ कि प्रारम्भिक अनुसन्धान गलत गरेछ भन्ने कुरा त लीला बल्लभको केसलाई र दुर्गा प्रसाईकोलाई जोड्यो भने त फेरि त्यहाँ रिजल्ट कस्तो आउँछ?
त्यो होइन, अब यहाँ कस्तो भने यो बहुतै गाह्रो छ हेर्नुहोस्।
विश्वसनीयता कसलाई मान्ने?
अब यो कुराहरू अहिले देशमा कुनै पनि चिजहरू एउटै प्यारामिटर्समा राखेर व्याख्या गर्ने अवस्थै भएन कि। समय, परिस्थिति, पार्टी, रङ यताउता हेरेर धेरै निर्णय हुन्छन् जस्तो चाहिँ र अवस्था छ देशमा अहिले।
शक्ति केन्द्रको मुख हेरेर
बस त्यो अवस्था छ।
प्रतिवेदन तयार पार्ने, रिपोर्ट तयार पार्ने, अनुसन्धान तयार पार्ने।
हो, अहिले अवस्था त्राहिमामको छ देशमा।
यस्तो अवस्थामा अब के हामी सुशासनको कति कल्पना गर्न सक्छौँ त, अपेक्षा? अघि त यहाँले भन्नुभयो हामी त आशै आशमा बाँचेका छौँ भनेर।
हो, अब यस्तो अवस्थामा सुशासनको हामीले यही अवस्थामा त सुशासनको चाहिँ धेरै आश गर्ने ठाउँ छैन हामीले।
काङ्ग्रेस एमाले मिलेर बनेको छ सरकार, यहाँ पनि आश नगरी कहाँ गर्ने?
होइन, अब यो सरकार बनेको कुराहरूमा पनि अब हेर्नुहोस्, उहाँहरू मिलेर यो एउटा विषम परिस्थितिलाई गर्न भनेर भन्नुभयो, तर के विषम परिस्थिति आएको थियो त्यो थाहा छैन। 6 महिना अगाडि चाहिँ के परिस्थिति थियो, 6 महिनामा कसरी विषम भयो त्यो पनि थाहा छैन। कि आर्थिक सङ्कट हुनु पर्यो देशमा, कि लडाइँ झगडा हुनु पर्यो, कि भने कुनै एउटा चाहिने एउटा दैविक प्रकोप हुनु पर्यो, त्यस्ता परिस्थिति त केही पनि थिएनन्। भित्रभित्रै राति चाहिँ भएर भएको हो यो। मैले कसैलाई सपोर्ट गर्न अथवा कसैलाई विरोध गर्न गरेको होइन, हेर्दाखेरिको एउटा विश्लेषण मात्रै हो यो। तर उहाँहरू उठ्दाखेरि चाहिँ र आम जनतालाई एउटै घरमा घरका परिवारलाई आफ्नै हिसाबले कन्भिन्स गराएर योबाट हुँदैन, देश बन्दैन, मबाट देश बन्छ, मबाट सुशासन हुन्छ, ऊबाट हुँदैन, मलाई जिताउनुहोस् भनेर दुईजनाले एक आपसमा बाइकट गरेर जनताले एउटा स्वविवेकले दिएका भोटहरू हुन्। भनेदेखि अब भोलि गएर त्यही जनताको भोट पाइसकेपछि उहाँहरू गएर टक्क मिलिदिनुहुन्छ। अब यसलाई के व्याख्या गर्ने? त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो परिपाटीले नै पनि सुशासनको विकासमा चाहिँ र धेरै टेवा दिएको छैन। हेर्नुहोस्,
हजुर, यसलाई पनि क्लियरै आइहाल्यो होइन। अर्को एउटा सुशासनको मापन हुन सक्छ सक्दैन यहाँले नै हेरिदिनु होला। यहाँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको अध्यक्ष हुनुहुन्छ। मन्त्री परिषदले नै निर्णय गरेर विद्युतको बाँकी बक्यौदा रकम भनेर झन्डै 83 अर्ब चान्चुनको अहिले विद्युत काट नकाट, उद्योगीलाई बन्द नगर, विद्युत नगर भनेर यो प्राधिकरण र सरकार बिचको फेरि द्वन्द्व छ। यो निर्णयमा चाहिँ के देखिन्छ? सरकारले दिएको समय सीमा पनि सकिएको छ, उद्योगीले प्राधिकरणलाई बक्यौदा रकम पनि तिरेका छैनन्। अब सरकारले भन्दैछ प्राधिकरणलाई फेरि बक्यौदा रकम नतिरे पनि लाइन चाहिँ नकाट भनेर भनिरहेछ। अब सुशासन त्यहाँनिर कहाँ देखिन्छ?
होइन, यही त हो नि। यसैले नै गर्दा हामीहरूले, मैले अघि नै त सुरुमै भने, हामी काम कारबाही के गर्दैछौँ, एउटा दुईवटा मुद्दा चाहिँ चलाएर कसैलाई धरपकड गर्दैमा सुशासन देखिने होइन कि। हामी काम कारबाही चाहिँ जनता, अब यसलाई जनताले कसरी बुझेका छन् त? यसलाई चाहिँ प्राधिकरणको बोर्डले अथवा प्राधिकरणको जुन निर्णय गर्न सक्ने आधिकारिक छ निकाय अथवा व्यक्ति, उहाँहरूले चाहिँ र यो संस्थामा बसेर यो संस्थाको नियम कानुन र देशको ऐन कानुन अनुसार यो पैसा चाहियो भन्छन्। तर त्योभन्दा माथिल्लो निकायले चाहिँ यो पैसा नउठा भन्छन्। अब यसलाई कसरी बुझ्ने यो देशमा? यो कुराको निराकरण नभइकन कहाँ कुन चाहिँ संसारको कुन देशमा हुनसक्छ? अदालतमा मात्रै हुन्छ। एउटा अदालतले गरेको निर्णय क्यान्सल गर्ने अर्को अदालत हुन्छ। किनभने तर प्राधिकरण त अटोनोमस बडी हो, त्योभन्दा माथि केही पनि छैन। कि भने अदालतमा जानु पर्यो कि तिम्रो यो क्लेम भ्यालिड छैन, यो चाहिँ यो बकौता चाहिँ र कानुन सङ्गत छैन भनेर अदालतमा गए भइहाल्यो नि त, मन्त्री परिषदमा किन जाने त?
अदालतले त बक्यौदा बाँकी उठाउ भनेर त निर्देशन दिइसक्यो, तिर्न नपाए हुन्थ्यो भनेर उद्योगीले हालेको रिटहरू त 90वटा भन्दा बढी त खारेजै गरिसक्यो।
अब भन्नाले के रहेछ त? भन्नाले भन्नुहोस् त के रे, यो स्पष्ट। अब यसमा के बोलिरहनु पर्छ?
अब सुशासन कहाँनिर छ भनेर मैले तपाईँसँग
हो, यही नै हो सुशासन, यही हो त सुशासन। अदालतले चाहिँ र तिम्रो दाबी पुग्दैन है पैसा तिर भनिदिन्छ अदालतमा जाँदा, अनि सम्बन्धित निकायले भन्छ तिम्रो यो छ तिर्नुपर्छ है भन्छ। अनि सरकारमा जाँदाखेरि चाहिँ र सरकारले चाहिँ र ओहो देशमा चाहिँ र उद्योग धन्दा तहस नहस हुने भयो, त्यस कारणले त्यो परिप्रेक्ष्यमा चाहिँ र यो त यिनीहरूलाई त बरु निर्णय गरिदियो भइहाल्यो नि, यो सरकारले मिना गर्ने निर्णय गरिदियो भने त सिद्धियो नि त।
यो पनि क्लियर कटै जवाफ आयो। अब एउटा अन्तिममा चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको एउटा द्वन्द्व। नेकपा एमाले राजधानीमा एउटा सभा गर्यो, त्यहाँ फोहोर गर्यो भनेर स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले नेकपा एमाले सत्तारूढ दललाई 1 लाख जरिवानाको पत्रचार गर्यो। एमाले अहिले भन्छ बालेन सरकारको महानगरले एमालेलाई पत्र काट्न पाउँछ, उसको हैसियत त्यो छ भन्छ।
होइन, कानुनले हैसियत भन्ने काहीँ शब्द छ?
यसलाई कसरी हेर्ने?
हाम्रो देशको संविधानदेखि लिएर कानुनमा कसको हैसियत छ? सबै बराबर होइन, सिद्धिहाल्यो नि।
अधिकार
हो, उसले यदि अहिले केसमा काठमाडौँ महानगरपालिकाले आफ्नो कानुनी दायराभन्दा बाहिर गएर देशको एउटा राष्ट्रिय राजनीतिक पार्टीको कार्यक्रमको ले गरेकोमा, फोहोर गरेकोमा पैसा उठाउनलाई उसले चाहिँ आफ्नो कानुनी दायरा फरक गरेछ भने उसलाई कोर्टमा लगेर झुन्ड्याइदिए भइहाल्यो नि। त्यसरी पो जाने होला त। काठमाडौँ महानगरपालिकालाई कोर्टमा लानु पर्यो नि, यदि उसले आफ्नो अधिकारभन्दा बाहिरको काम गरेर चाहिँ जथाभावी जिस्क्याउने काम गरेको छ भने त त्यसरी पो जानुपर्ने होला त, न कि त्यसमा चाहिँ र यस्तोलाई गर्ने भने त्यसको मतलब के हो त? हामी के गर्न खोजे हो? हामी देशमा कानुन छैन, उसो भएदेखि कानुन लाग्दैन सर्टेन वर्गहरूलाई चाहिँ, त्यही भन्नु खोजे हो त हामीले। त्यस कारणले यस्तो व्याख्या गर्नु हुँदैन। हेर्नुहोस्,
भनेपछि यो सबै केही घटना परिघटनाहरूलाई हेर्ने हो भने त हामी सुशासन र पारदर्शितामा चाहिँ अझ पनि कमजोर रहेकै अवस्था।
हो भइगयो नि। तपाईँको पहिला सुरुको प्रश्न त अहिले जवाफ त बिस्तार बिस्तार सबै आइहाल्यो त।
हामी
कानुनमा जानुपर्छ। जबसम्म हामी ऐन कानुन नियम र नीति सङ्गत रूपले अगाडि बढ्दैनौँ तबसम्म सुशासन त हुँदै हुँदैन नि।
ठुलालाई चैन सानालाई ऐन भन्ने त यहाँ अलि बढी देखियो होइन।
हो नि, अब यहीँ कुरा आइराखेको छ। कसैलाई धरपकड गर्दा अथवा पुलिसले कसैलाई गिरफ्तारी गर्दाखेरि नै हतकडी लाउने नलाउनेमा त यहाँ चाहिँ र त्यस्तो छ, यहाँ कसैलाई लाउँछ कसैलाई लाइँदैन। तपाईँ हामीलाई भयो भने लगाइन्छ।
हामी जे होस् मुलुक बर्बादीतर्फ नजाओस्, सुशासन कायम होस्, पारदर्शिता अवलम्बन गरोस् सरकार र तत्तत निकायले भन्ने नै कामना गरौँ है। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग नेपालको सुशासन र पारदर्शिताको अवस्था कस्तो छ, के ओली नेतृत्वको सरकारमा नेपालमा सुशासनका गतिविधिहरू अगाडि बढेका छन् त भन्ने सवालमा हामीले केही दृष्टान्तहरूलाई प्रस्तुत गरेर छलफल गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।